अब भोलि पर्सि बिहे गरेर गयो भने मेरो सास ससुरालाई मेरो बुढालाई के मनपर्छ होइन, त्यही गर्छु जस्तो लाग्छ मलाई चाहिँ।
अब सबै कुरा मिडियामा सेयर गर्न नमिल्न सक्छ होइन, छन् धेरै। गर्लफ्रेन्ड त एउटै मात्र हो, अघि नै भनिसकेँ नि मैले, केटीहरू त हुन सक्छन् होइन हिँडेको।
कसैले के भन्ने ठाउँ नै पनि छैन। जे पनि गरौँ, जहाँ पनि जाऊँ, कसैले रोक्न पनि सक्दैन, कसैले केही पनि भन्दैन।
सिङ्गल लाइफमा बिहान निस्क्यो, खाएकोलाई केही सोध्नु पर्दैन, निस्क्यो खुइकी निस्क्यो, आफ्नो काममा गयो, बेलुका ढिलो हुन्छ, ढिलो घर फर्किँदा नि भयो।
हेलो फ्रेन्ड्स, मी मन्दिरा, तपाईँहरू हेर्दै हुनुहुन्छ टिभी अन्नपूर्ण। आज भने म केही नयाँ टपिक लिएर तपाईँहरूको सामु उपस्थित भएको छु। आजको हाम्रो टपिक रहेको छ म्यारिज लाइफ रमाइलो कि सिङ्गल लाइफ। हेलो नमस्ते, तपाईँको नाम?
हेलो नमस्ते, सुलोचना अधिकारी।
तपाईँको?
माया खड्का।
आजको हाम्रो टपिक छ होइन, म्यारिड लाइफ राम्रो कि होइन सिङ्गल लाइफ राम्रो होइन? तपाईँहरू दुइटै अनम्यारिड नै होला
हजुर।
हजुर एकदमै।
तपाईँलाई कस्तो लाग्छ? अहिले त सिङ्गल लाइफ त त्यस रमाइलो नै भएछ, म्यारिड छैन होइन, म्यारिड भएपछि कस्तो हुन्छ होला जस्तो लाग्छ?
अब म्यारिड भएपछि अब यस्तो नि त, सिङ्गल हुँदा र म्यारिड हुँदा धेरै फरक हुन्छ होइन। अब म्यारिड हुँदा अब घर फ्यामिलीलाई सबैको आवश्यक पर्छ नि त। मलाई लाग्छ दुइटै एकदम राम्रो क्या, सिङ्गल हुँदा पनि राम्रो होइन, म्यारिड हुँदा पनि एकदमै राम्रो जस्तो लाग्छ मलाई चाहिँ।
अनि जुन यो फ्रिडम अहिले पाइरहेको छ होइन, हामीले जहाँ यहाँ जान्छु, हे मम्मी ढिलो भयो, म आज खाना बनाउँदिनँ भन्न पाइयो, त्यो म्यारिड भइसकेपछि होइन एउटा रेस्पोन्सिबिलिटी थपिन्छ। तपाईँलाई के लाग्छ?
अब सिङ्गल लाइफ त फ्री नै हुन्छ। आफ्नो घर, आफ्नो फ्यामिलीसँग, आफ्नो बुवा आमासँग बस्नु र अर्काको घरमा गएर डिफ्रेन्ट नै हुन्छ। आफ्नो बुवा आमालाई जे पनि भयो, फ्रिडम भयो, म यहाँ जान्छु रोक्दैन। अब बिहे भइसकेपछि चाहिँ उनीहरूको अन्डरमा बस्नु पर्यो। हो, हरेक कुराहरूमा होला बुझ्ने हस्बेन्ड होला, बुझ्ने सासु ससुरा होला, तर अहिले जस्तो फ्री चाहिँ हुँदैन त्यस्तो चाहिँ।
म्यारिड भइसकेपछि पनि होइन मैले यो खालको फ्रिडम पाऊँ भन्ने जस्तो सबै केटीको मनमा हुन्छ नि त, ए म त बिहा गरेपछि नि यो कपडा त म त लगाउने हो, जसले नलगायो भने नि लगाउने हो भन्ने जस्तो हुन्छ नि। तपाईँको मनमा चाहिँ के छ, बिहा गऱ्यो भने नि मैले यो चाहिँ म छोड्दिनँ भन्ने जस्तो सबैको केटीको मनमा हुन्छ नि, के छ?
नै त्यस्तो हुँदैन,
होइन त्यस्तो चाहिँ छैन होइन। अब यस्तो हो नि त, अब घरमा अब सासू ससुरालाई अब मेरो मम्मी बाबालाई कस्तो मनपर्छ त्यो अझ त्यही गरेर हिँड्ने। मेरो चाहिँ सोच त्यस्तो छ क्या। अब भोलि पर्सि बिहे गरेर गयो भने मेरो सासू ससुरालाई मेरो बुढालाई के मनपर्छ होइन, त्यही गर्छु जस्तो लाग्छ मलाई चाहिँ।
अनि तपाईँलाई?
सेम नै हो। उनीहरूको जसलाई माया गरेर गइसकेपछि उसले भनेको नि मान्नु पर्यो। हरेक कुरा आफ्नो मात्रै सोचेर हिँड्नु भएन। सिङ्गल हुँदा अब कसैको अन्डरमा बस्नु पर्दैन, कसैले के भन्ने ठाउँ नै पनि छैन। जे पनि गरौँ, जहाँ पनि जाऊँ, कसैले रोक्न पनि सक्दैन, कसैले केही पनि भन्दैन।
म्यारिड भएपछि त छुट्टिएर जानुपर्छ होइन, के छ एकदम मेमोरेबल हुन्छ नि केही?
ए हामी दुईजना छुटेर जाँदा हामी सानैदेखि अब एक सँगै हो, खानेसँग अहिलेसम्म छुट्या छैन होइन।
सँगै अहिलेसम्म छुट्टै छैन।
किन बिहा नि सँगै एउटै घरमा गर्छु भने
अब होइन त्यो सोच छैन, त्यो सोच चाहिँ छैन।
त्यो त अब के लकले साथ दिएपछि हुन पनि सक्छ, अब लकले फेरि गर्नु पर्ने।
हुन पनि सक्छ, अहिले चाहिँ त्यस्तो सोच छैन।
अहिले चाहिँ त्यस्तो छैन।
केही एकदम मेमोरेबल के हुन्छ नि, बिहा गरेपछि पनि मैले दिदीको यो कुरा सम्झिन्छु, मैले बहिनीको यो कुरा सम्झिन्छु भने जस्तो।
ऊ र म गाउँमा चाहिँ हामीले स्विमिङ गर्थ्यौँ, त्यो अहिलेसम्म ऊ छ सँगै।
गाउँमा खोलामा एकदम ठुलो खोला छ नि त हाम्रो उता बर्दिया नेसनल पार्क होइन, हामी त्यहाँ गएर एकदम दिदीबहिनी कसै सबैलाई बिर्सेर एकदम मजाले स्विमिङ गरेको चाहिँ याद आउँछ अहिलेसम्म।
भनेपछि सिङ्गल लाइफमा चाहिँ, सिङ्गल लाइफको हुँदा चाहिँ त्यो कुरा चाहिँ सम्झिनुहुन्छ
एकदमै सिङ्गल हुँदा नि म्यारिड हुँदा पनि त्यो चाहिँ यहाँ मेमोरी भइरहेको छ।
एकदम। अब म्यारिड भइसकेपछि अब त्यस्तो नहुन सक्छ। हामी दुईजनाको जस्तो अहिले हामी फ्रिडम हिँडिरहेको छौँ, भोलि गएर हामी यस्तो नहिँड्न पनि पाउन सक्छौँ। उसको हस्बेन्ड कस्तो पर्छ, मेरो कस्तो पर्छ के थाहा।
अब दुइटै लाइफ राम्रो हुन्छ, दुइटै राम्रो हुन्छ।
दुइटै लाइफ राम्रो हुन्छ।
आफ्टर म्यारिड नि राम्रै हुन्छ, बिफोर नि राम्रै हुन्छ।
अनि म्यारिड भए
कसरी गराउने भन्ने हुन्छ आफूले राम्रो, त्यही हो।
ओके, अहिले त सिङ्गलै हुनुहुन्छ होइन?
अहिले सिङ्गलै छु।
अनि सिङ्गल लाइफमा जुन यो फ्रिडम छ नि तपाईँलाई होइन, अब अहिले त हुन्छ नि एउटा गर्लफ्रेन्ड बनायो, ए ब्रेकअप दिउँ भने नि ब्रेकअप दियो होइन, त्यसपछि बिहा गरिसकेपछि त अब एउटा हुन्छ नि बन्धन नै हुन्छ नि त। अब सिङ्गल लाइफमा मैले यो रमाइलो गरिरहेको छु, म्यारिड लाइफमा पाउँछु कि पाउँदिनँ जस्तो लाग्छ? केही कुरा
म्यारिड लाइफमा नि पाउन सकिन्छ होइन, तर त्यही आफूले कसरी बुझाउन सकिन्छ।
एउटा चुज गर्नु नि त, एउटा म्यारिड कि सिङ्गल?
एउटा
सिङ्गल किन?
सिङ्गलै चुज गर्छु, गर्नुपर्दा चाहिँ सिङ्गलमा अलि धेरै फ्रिडम हुन्छ, त्यही हो। अब सिङ्गलमा चाहिँ के हुन्छ भन्दा फ्रिडम धेरै हुन्छ, रेस्पोन्सिबिलिटी कम हुन्छ होइन, एउटा जिम्मेवारी कम हुन्छ र त्यही हो सिङ्गल हुनुको फाइदा भने।
बिहे गरेपछि बुढी पाल्न पर्यो, बुढीको खर्च पुर्याउनु पर्यो होइन।
त्यो त त्यो पनि हो भन त, बेगरेसीको बेफाइदा भन्ने कि अब त्यो त एउटा अब बेफाइदै भनौँ, अब त्यो हुन्छ। बिहे नगर्दाको चाहिँ अब फ्री हुन्छ, अब जे होस् आफूले जहाँ त्यहीँ जान पाउँछ, फ्रिडम हो अनम्यारिडको फाइदा मेन।
अब कस्तो यस्तो गर्छ सिङ्गल लाइफमा बिहान निस्क्यो, खाएकोलाई केही सोध्नु पर्दैन, निस्क्यो खुइकी निस्क्यो, आफ्नो काममा गयो, बेलुका ढिलो हुन्छ, ढिलो घर फर्किँदा नि भयो, केही भन्दैन। अब टाइम पनि अब फ्यामिली त्यति साह्रो छुटाउनु पर्दैन।
के अब अनुभव छैन होइन, अब ठ्याक्कै म सिङ्गल हो, मलाई म्यारिडको अनुभव छैन, त्यही भएर अब
गर्लफ्रेन्ड चाहिँ छ कि नै त?
थिए कुनै जमानामा, अहिले छैनन्।
थिए। अनि अलिक पहिला गर्लफ्रेन्ड हुँदा रमाइलो कि अहिले गर्लफ्रेन्ड नहुँदा रमाइलो?
अब एकछिन नहुँदा रमाइलो भएर सिङ्गल भएको होला नि।
नहुँदा रमाइलो किन छोड्दाखेरि दुःख लागेन?
लागेन, अब त्यो it's normal, त्यो हुन्छ। अब चित्त कुनै कुरा बुझ्दैन होइन, नबुझिसकेपछि अब म्यारिडमा हो भने it's okay, अब म्यारिड हो कम्प्रोमाइज गर्ने भन्ने कुरा हुन्छ। अब सिङ्गल भइस अब गर्लफ्रेन्डको केसमा त्यो भएन, उसलाई पनि चित्त बुझेन, मलाई पनि चित्त बुझेन, अनि के
के के चाहिँ फ्रिडम हुन्छ होला जस्तो लाग्छ म्यारिड र सिङ्गल लाइफमा?
होइन। अब डिफ्रेन्स त्यस्तो केही होला जस्तो लाग्दैन। अब भनेको दुवै कुराको डिफ्रेन्सहरू छन् होइन। अब सिङ्गल लाइफमा र म्यारिड लाइफमा केही फरक त छन्, तर पनि अब मान्छेको लाइफस्टाइलै चेन्ज हुने कुराहरू चाहिँ केही हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। किनभने सिङ्गल मान्छेले पनि आफ्नो लाइफ राम्रोसँग जिरहेको छन् अनि बिहे गरेकाहरूले पनि राम्रोसँग नै आफ्नो अनुभवहरू गरिरहेको छन् भनेपछि डिफ्रेन्स केही होला जस्तो मलाई चाहिँ फिल लाग्यो। सिङ्गलको फाइदा त धेरै कुरा छन्। अब जस्तो भनौँ न, अब हामी यहाँ साथीहरू बसेर यसरी गफ गरिरहेको छौँ, अब यो बेलुका पनि गर्न सकिन्छ, जति पनि गर्न सकिन्छ होइन। बिहा भइसकेपछि रेस्पोन्सिबिलिटी बढ्छ नि त, अब आफ्नो पनि जिम्मेवारी बढ्छ होइन। मैले जस मेरो मैले अब हेर्नुपर्ने मान्छे पनि छन् भन्ने हुन्छ। अहिले त एटलिस्ट आफू एक्लो त जसरी नै पालिन्छु भन्ने फिल हुन्छ नि त। अब बिहे भएपछि रेस्पोन्सिबिलिटी बढ्छ होइन। अहिले बिहे नहुँदा रेस्पोन्सिबिलिटी कम छ, भएपछि बढ्छ, त्यही हो डिफ्रेन्स मैले बुझेको चाहिँ।
किन एउटा छोडेर अर्को नि गर्लफ्रेन्ड लिएर हिँड्नुभएको थियो क्या?
होइन, गर्लफ्रेन्ड त एउटै मात्र हो, अघि नै भनिसकेँ नि मैले, केटीहरू त हुन सक्छन् होइन हिँडेको। सिङ्गलको कुरा त मैले भनिहालेँ। त्यही अब म्यारिडमा रेस्पोन्सिबिलिटी बढ्छ होइन, अनि अलिकति अब केही प्रब्लम भने सेयर गर्ने मान्छे पनि हुन्छ, त्यस्तो भयो भनेर समस्या सेयर गर्ने, सोल्युसन पनि चाँडो निकाल्न सकिन्छ। अब पर्सनल कुराहरू पनि केही अब अफिसियल प्रब्लमहरू भयो भने पनि वाइफसँग सेयर गर्न सकिन्छ होइन। म्यारिडमा चाहिँ। सिङ्गलमा चाहिँ जे भए पनि अब सबैजना जति क्लोज देखे पनि कति कुरा सेयर गर्न मिल्दैन। त्यसले गर्दा सिङ्गलमा भन्दा म्यारिडमा अब सेयरिङको हिसाबले अनि प्लस अब जस एउटा लाइफ पार्टनरसँगै भनौँ न दुईवटा पाङ्राको एउटा पाङ्रा भइसकेपछि केही सजिलो त होला पक्कै पनि।
Eventually, everybody needs a partner. Of course, everybody is gonna marry. But let's see, लाइफमा जब बेला आउँछ तब सबैजनाको सबै हुन्छ। बिहे भएपछि डिभोर्स भएको रेकर्ड्स पनि छ, बिहे भएर लाइफ लङ सेटल भएको रेकर्ड्स पनि छ। So let's see what destiny has in store for me.
Okay, single हुँदाखेरि एकदम रमाइलो हुन्छ नि, यस्तो रमाइलो गर्छ, म्यारिड भएपछि यो रमाइलो पाइँदैन होला भन्ने कुनै चिज?
छैन। If my wife understands me, मेरो वाइफले मेरो कुरा बुझ्नुहुन्छ भने I don't think मेरो कुन अहिले मैले अहिले गर्ने कुनै पनि रमाइलो she is gonna hold back, किनकि मिलिजुली रमाइलो गर्ने नि के छ र।